दर्शकवृन्द, अमेरिका र वेस्टइन्डिजको भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले विश्वकप अघि खेलिएको तयारी खेलमा वेस्टइन्डिजको विन्डवार्ड भ्याल्कोनोज क्रिकेट क्लबलाई पराजित गरेको छ। यो जितसँगै नेपाली क्रिकेट टोली विन्डवार्ड्स भ्याल्कोनोज विरुद्धको 3 खेलको टी20 सिरिजमा 2-0ले अगाडि बढेको छ। यो खेलमा जित हात पार्ने क्रममा नेपाली क्रिकेट टोलीका ब्याट्सम्यान र बलरहरूको उत्कृष्ट प्रदर्शन रह्यो। सँगै नेपाली क्रिकेट खेलाडीहरूले फिल्डिङमा पनि शानदार प्रदर्शन गरेका छन्। दर्शकवृन्द, यो भिडियोमा म वेस्टइन्डिजको प्रदेश स्तरको टोली विन्डवार्ड्स भ्याल्कोनोजलाई पराजित गर्ने क्रममा नेपाली क्रिकेट टोलीको समग्र प्रदर्शन कस्तो रह्यो, नेपाली टोलीको जितमा कुन खेलाडीले कस्तो प्रदर्शन गरे, यसबारेमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यो खेलमा नेपाली क्रिकेट टोलीले टस जितेर पहिले ब्याटिङ गरेको थियो, जसअनुसार नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 179 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा वेस्टइन्डिजको विन्डवार्ड्स भ्याल्कोनोजले 18.4 ओभरमा 10 विकेट गुमाएर 130 रन मात्र बनाउन सक्यो। नेपाली टोली यो खेलमा 49 रनले विजयी भएको हो। नेपालको जितमा गुलसन झाले शानदार बलिङ गरे। नेपालका लागि मध्यम गतिका बलर गुलसनले आफ्नो उत्कृष्ट बलिङको जादु देखाए। उनले यो खेलमा 3 विकेट लिँदै नेपाली टोलीको जितमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्। यो खेलमा राम्रो बलिङ प्रदर्शन गरेर गुलसनले फेरि आफूलाई एकपटक प्रमाणित गरेका छन्। आउँदो टी20 विश्वकपमा गुलसनको ब्याटिङ प्रदर्शन मात्रै होइन, बलिङ प्रदर्शन पनि निकै नै शानदार हुनेछ भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। नेपाली समर्थकको अपेक्षामा खरो उत्रिँदै टी20 विश्वकप अघि खेलिएको तयारी खेलमा गुलसनले आफ्नो शानदार बलिङको प्रदर्शन मार्फत नेपाली टोलीलाई जित दिलाएका हुन्। उनले राम्रो सम्मिश्रणमा बलिङ गरेका थिए। उनले लाइन र लेन्थ भेट्टाउँदै सही टप्पामा बलिङ गरेका थिए। गुलसनसँगै नेपाली टोलीका लागि कुशल भुर्तेलले पनि शानदार बलिङ प्रदर्शन गरे। उनले पनि 2 विकेट लिए। उनको लेग स्पिन खेल्न विपक्षी ब्याट्सम्यानहरूलाई निकै नै हम्मे हम्मे परेको थियो। भुर्तेलले निकै कसिलो बलिङ गरेका थिए। त्यसैगरी नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। उनको प्रदर्शन पनि समग्रमा ठिकठाक रह्यो। नेपाली टोलीका लागि ललित राजवंशीले पनि 1 विकेट लिए। त्यसैगरी सोमपाल कामी र अविनाश बोहराको नाममा पनि 1-1 विकेट रह्यो। यो खेलमा सुरुवातमा विन्डवार्ड भ्याल्कोनोजका ब्याट्सम्यानहरूले राम्रो सुरुवात दिलाएका थिए। दुईजना ओपनर ब्याट्सम्यानले राम्रो सुरुवात दिलाउँदा नेपाली टोली दबावमा परेको थियो। तर पछि गुलसन झाले नेपाली टोलीलाई कमब्याक गराए र उनले नै विकेट लिने सिलसिलाको सुरुवात गरेका थिए। त्यसपछि पनि अन्य बलरहरूले उनलाई साथ दिए। विन्डवार्ड भ्याल्कोनोज विरुद्धको सिरिजको पहिलो खेलमा नेपालको बलिङ प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन, जुन नेपाली क्रिकेटका लागि चिन्ताको विषय थियो, किनकि आउँदो टी20 विश्वकप अघि नेपाली टोलीले वेस्टइन्डिजको एउटा प्रदेश स्तरको टोली विरुद्ध यति कमजोर बलिङ गर्नु भनेको आफैमा पनि एउटा नराम्रो सङ्केत थियो। तर यो खेलबाट नेपाली बलरहरूले शानदार पुनरागमन गरेका छन् र आउँदो टी20 विश्वकपमा यस्तै प्रदर्शन नेपाली टोलीको हुनेछ भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। यो त भयो नेपाली टोलीको बलिङ प्रदर्शन। भिडियोमा अब भने नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यसबारेमा चर्चा गरौँ। यो खेलमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेका थिए। नेपाली टोलीको ओपनर जोडीले यो खेलमा त्यति राम्रो रन जोड्न सकेन। ओपनर ब्याट्सम्यान आसिफ शेख नेपाली टोलीका लागि पहिलो विकेटका रूपमा 2 रनमै आउट भए। विन्डवार्ड भ्याल्कोनोज विरुद्धको पहिलो खेलमा भने आसिफले नेपाली टोलीका लागि राम्रो सुरुवात दिलाएका थिए। त्यो खेलमा उनले 27 रन बनाएका थिए, तर यो खेलमा भने उनी सस्तैमा आउट भएका हुन्। आसिफले जिम्मेवारीपूर्वक सटहरू खेल्न सकेनन्। उनले सुरुवातमै आक्रामक रवैयाका साथ रन बनाउने कोसिस गरेका थिए, तर के गर्ने, उनको ब्याट शान्त रह्यो। उनी चाँडै विकेट गुमाउन पुगे। विन्डवार्ड्स भ्याल्कोनोज विरुद्धको पहिलो खेलमा 27 रनको राम्रो इनिङ खेलेपछि आसिफलाई फर्ममा फर्किएको चर्चा गरिएको थियो, तर उनी दोस्रो खेलमा भने राम्रो प्रदर्शन गर्न चुके। उनी फेरि पनि आफ्नो फर्म खोजिरहेका छन्, लय भेट्टाउन कोसिस गरिरहेका छन्। आउँदो टी20 विश्वकप अघि आसिफले फर्ममा फर्किनु जरुरी छ। उनको फर्म आउँदो टी20 विश्वकपका लागि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ, किनकि आसिफ शेख नेपाली टोलीका निकै नै महत्त्वपूर्ण खेलाडी हुन्। विगतमा उनले नेपाली टोलीका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्दै आएका थिए।
उनी अहिले फर्मभन्दा बाहिर छन्। नेपाली टोलीले घरेलु मैदानमा वेस्टइन्डिज एसँग खेलेको टी20 सिरिजमा आसिफको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। आउँदो टी20 विश्वकप अघि उनी फर्ममा नहुनु पक्कै पनि नेपाली टोलीका लागि चिन्ताको विषय हो। यो खेलमा भने अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले आफ्नो लयलाई निरन्तरता दिए। भुर्तेल पछिल्लो समय फर्ममा थिएनन्। घरेलु मैदानमा भएको वेस्टइन्डिज ए विरुद्धको टी20 सिरिजमा उनको ब्याट नराम्ररी सुपर फ्लप भएको थियो। आउँदो टी20 विश्वकप अघि भुर्तेल फर्ममा आउने नआउने विषयमा नेपाली समर्थकहरू निकै नै चिन्तित थिए। तर वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा विनवार्ड्स भ्याल्कोनोज विरुद्धको सिरिजमा नेपाली टोलीका ओपनर ब्याट्सम्यान तथा भरपर्दा खेलाडी भुर्तेल चलेको देखिन्छ। उनले पहिलो खेलमा शानदार अर्धशतक प्रहार गरेका थिए। उनको शानदार अर्धशतकको बलमा नेपाली टोली पहिलो खेलमा विजयी बनेको थियो। दोस्रो खेलमा पनि उनले राम्रो प्रदर्शन गर्न सफल भए। पहिलो विकेट चाँडै गुमेको अवस्थामा नेपाली टोलीको इनिङलाई बिल्डअप गर्नुपर्ने जिम्मेवारी भुर्तेलको काँधमा थियो। भुर्तेलले कुशलतापूर्वक आफ्नो जिम्मेवारी निभाए। उनले 38 रन बनाए। 27 बलको सामना गरेका भुर्तेलले एक छक्का प्रहार गरे भने 4वटा चौका प्रहार गरे। 27 बलमा 38 रन बनाउनु टी20 क्रिकेटमा यो ठिकठाक प्रदर्शन हो। जे होस्, पछिल्ला दुई खेलमा भुर्तेलको प्रदर्शन राम्रो भएको छ। पहिलो खेलमा उनले अर्धशतक प्रहार गरे र दोस्रो खेलमा नेपाली टोलीका लागि प्रभावकारी महत्त्वपूर्ण इनिङ खेले। आउँदो टी20 विश्वकप अघि भुर्तेल फर्ममा फर्किनु पक्कै पनि नेपाली क्रिकेट टोलीका लागि सकारात्मक सङ्केत हो। भुर्तेल नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्। उनले राम्रो सुरुवात दिलाउन सकेको दिन नेपाली टोलीले ठूलो स्कोरको आँकडा पूरा गरिरहेको छ। तर उनी सुरुमै आउट भएको दिन भने नेपाली टोलीका लागि रनहरू जोड्न निकै नै मुस्किल हुने गरेको छ। त्यसैले आफ्नो भूमिका के रहन्छ, आफ्नो महत्त्वलाई बुझ्दै आउँदो टी20 विश्वकप तथा नेपाली क्रिकेट टोलीका लागि अबका खेलमा भुर्तेलले त्यसै अनुसार ब्याटिङ गर्नुपर्ने हुन्छ। आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाउनु पर्ने हुन्छ। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा राम्रो ब्याटिङ प्रदर्शन अनिल शाहको रह्यो। उनले यो खेलमा तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। पहिलो विकेटका रूपमा ओपनर ब्याट्सम्यान आसिफ शेख सस्तैमा आउट भएपछि तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका अनिलले अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेलसँग मिलेर नेपाली इनिङलाई बिल्डअप गर्नुपर्ने हुन्थ्यो। साँच्चीकै अनिलले नेपाली टोलीको इनिङ बिल्डअप मात्रै गरेनन्, उनले आक्रामकताका साथ ब्याटिङ गरे। बरु आक्रामक ब्याट्सम्यानको पहिचान बनाएका कुशल भुर्तेल अर्को एन्डमा शान्त रहे। उनले स्ट्राइक रोटेट गरिरहे। अनिल भने मैदानमा बाघ झैँ गर्जिए। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरे। नेपाली टोलीका लागि उनी यो खेलमा अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनले 27 बलको सामना गर्ने क्रममा 50 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 4वटा त छक्का नै निस्कियो, उनको ब्याटबाट थप 4वटा चौका पनि निस्किए। अनिलले यो खेलमा राम्रो प्रदर्शन गरे। पहिलो खेलमा उनको ब्याटिङ प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। उनी सस्तैमा आउट भएका थिए। उनी सस्तैमा आउट हुँदा उनको आलोचना पनि भएको थियो। अनिलले भने विगतको कमजोरीबाट पाठ सिक्दै शानदार ब्याटिङ गरे र समग्र नेपाली क्रिकेट समर्थकहरूको मन जिते। अनिल नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण खेलाडी हुन्। उनी क्षमता र प्रतिभाले भरिएका खेलाडी हुन्। उनको क्षमता र प्रतिभालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई नेपाली टोलीमा राख्दै आएको छ। पछिल्लो समय उनले निरन्तर रूपमा प्लेइङ 11मा पनि मौका पाइरहेका छन्। कुनै खेलमा उनले पाएको मौकाको सदुपयोग गर्न सकिरहेका छन्, कुनै खेलमा भने उनी सदुपयोग गर्न चुकिरहेका छन्। यो खेलमा भने उनी राम्रो प्रदर्शन गर्न सफल भए, आफूले पाएको मौकाको सही सदुपयोग पनि गरे। यो खेलमा अनिलले फास्ट र स्पिन दुवै बलर विरुद्ध राम्रो प्रदर्शन गरेका थिए। उनी निकै नै लयमा देखिएका थिए। उनी निकै फोकसका साथ ब्याटिङ गरिरहेका थिए। आशा छ आगामी खेलहरूमा पनि अनिलको यस्तै प्रदर्शन हुनेछ। उनले आफ्नो जिम्मेवारी निकै परिपक्वताका साथ पूरा गर्नेछन्। यो खेलमा नेपाली टोलीका लागि कप्तान रोहित कुमार पौडेलले पनि राम्रो प्रदर्शन गरे। उनले बीचमा आएर नेपाली टोलीका लागि राम्रो खेले। बीचमा आएर उनले नेपाली टोलीको इनिङ बिल्डअप गर्ने काम गरे। चौथो नम्बरमा ब्याटिङ गरेका रोहितले राम्रो ब्याटिङको जादु देखाए। स्ट्राइक रेट केही कमजोर अवश्य रह्यो, तर पनि रोहितले राम्रो परिपक्वताका साथ ब्याटिङ गरे। उनले 31 बलको सामना गरेका थिए। त्यस क्रममा उनको ब्याटबाट 43 रन निस्कियो। उनले एक छक्का प्रहार गरेका थिए भने 3वटा चौका प्रहार गरेका थिए। अघिल्लो खेलमा भने रोहित पहिलो बलमै आउट भएका थिए। अघिल्लो खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन, तर आफ्नो कमजोरीबाट पाठ सिक्दै यो खेलमा भने रोहितले राम्रो प्रदर्शन गरेका छन्। उनी पछिल्लो समय राम्रो लयमा पनि छन्। घरेलु मैदानमै भएको वेस्टइन्डिज ए विरुद्धको टी20 सिरिजमा रोहितले निकै नै दमदार ब्याटिङ प्रदर्शन गरेका थिए। आउँदो टी20 विश्वकपमा पनि रोहितले यस्तै दमदार प्रदर्शन गर्नेमा नेपाली क्रिकेट समर्थकहरू निकै नै आशावादी छन्। यो खेलमा नेपाली टोलीका अर्का महत्त्वपूर्ण तथा लोकप्रिय खेलाडी दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि राम्रो रह्यो। उनले नेपाली टोलीका लागि राम्रो फिनिसिङ गर्न सफल भए। यो सिरिजको पहिलो खेलमा पनि दिपेन्द्रले राम्रो प्रदर्शन गरेका थिए। उनले शानदार फिनिसिङ गर्दा त्यो खेलमा नेपाली टोली विजयी भएको थियो। यो खेलमा पनि दिपेन्द्रले त्यस्तै फिनिस गरे। यो खेलमा उनले 13 बलमा 26 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट एक छक्का निस्कियो भने 3 चौका निस्कियो। उनले 200 माथिको स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। आउँदो टी20 विश्वकप अघि दिपेन्द्र लयमा देखिएका छन्। केही समय अघिसम्म उनको ब्याट त्यति राम्रोसँग चलेको थिएन। घरेलु मैदानमा वेस्टइन्डिज ए विरुद्धको टी20 सिरिजमा उनी राम्रो गतिमा रन बनाउन चुकिरहेका थिए, तर वेस्टइन्डिजको सेन्ट भिन्सेन्टमा विनवार्ड्स भ्याल्कोनोज विरुद्धको सिरिजमा भने उनी राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। यो खेलमा नेपाली टोलीका युवा ब्याट्सम्यान सन्दीप जोराको प्रदर्शन राम्रो हुन सकेन। यो सिरिजको पहिलो खेलमा पनि उनको प्रदर्शन राम्रो भएको थिएन। त्यो खेलमा उनी पहिलो बलमै आउट भएका थिए। यो खेलमा पनि उनी 2 रन मात्र बनाउन सफल भए। यो खेलमा गुलसन झाको प्रदर्शन पनि राम्रो हुन सकेन। उनी रन आउटका रूपमा पेभिलियन फर्किए। त्यसैगरी यो खेलमा सोमपाल कामी र प्रतीश जीसीले not out batting गरे। सोमपालको प्रदर्शन त्यति राम्रो भएन। प्रतीशले भने अन्तिम समयमा एक छक्का प्रहार गरेका थिए। समग्रमा यो खेलमा नेपाली टोलीको ब्याटिङ प्रदर्शन राम्रो रह्यो। नेपाली टोलीले फेरि एकपटक सम्हालेर ब्याटिङ प्रदर्शन गर्दा राम्रो नतिजा निकाल्न पनि सफल भयो।